35 अध्याय 12 स्कन्ध र दिव्य तेसमको सूतजी र शौनकादि 88 ऋषि तथा राजा परीक्षित र शुकदेव स्वामीजीको संवाद छ। शुकदेव स्वामीजीले दिव्य भन्नुभएको पावन ग्रन्थ अहिले नैमिषारण्य गरेका पावन क्षेत्रमा आगे गर्दै जानुभयो। जय बोलो भागवत भगवानको जय। भक्त्या भागवतम शास्त्रम विद्याया न च टीकया। भागवत भक्तिको ग्रन्थ बनेको छ। जसले भागवत सुन्यो त्यसले यो लोक र परलोक सुधार्छ। परलोक पनि सुधार्ने ग्रन्थ भागवत हो। भागवत सुनेपछि तरिन्छ भागवत भन्नुभयो शुक स्वामीले। भागवत भन्नुभयो शुक स्वामीले। सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो स्वामीले। सुन्ने जति पार भए सुनौ
हामीले।
भागवत भन्नुभयो शुक स्वामीले। सुन्ने जति पार भए सुनौ हामीले।
हरि
भागवत भन्नुभयो शुक स्वामीले। सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले। सुन्ने जति पार भए सुनौ हामीले।
हे राम
भागवत भन्नुभयो शुक स्वामीले। सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले। सुन्ने जति पार भए सुनौ हामी। हरि जति पार भए सुनौ हामीले। हरि सुन्ने जति पार भए सुनौ हरि सुन्ने जति पार भए सुनौ हामीले।
हामीले। सुन्यौँ
हरे भागवत सुनेर पार तर्ने हो। भागवत सुनेर पार तर्ने हो। भागवत नसुन्नेले कसो गर्ने?
आहा
भागवत सुनेर पार तर्ने हो। भागवत नसुन्नेले कसो गर्ने हो? भागवत सुनेर पार तर्ने हो। भागवत नसुन्नेले कसो गर्ने हो?
पावन चरित्र प्रथम स्कन्धका अब यहाँबाट 19 अध्यायमा पहिलो स्कन्धको पहिलो अध्याय मङ्गलाचरण गर्नुभयो। जन्म दशयत्वन्वयादितरतस् चार्थे सभिज्ञेश्वरा तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत सूरय तेजो वारि मृदां यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोचितपकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरितवरुद्धते तकृतिभिः सुसुरु सुवेस्तक्षण। जय बोलो भागवत भगवान को।
जय।
श्रीमद् भागवतको मङ्गलाचरणमा जन्मादि गरिएका कर्महरू जुन भगवानले गर्छन्, जन्मादि गरिएका कर्महरू गर्नेवाला, जन्म पालन र संहार गर्नेवाला, अनि त्यो परब्रह्म परमात्मा श्रीहरिले स्वयं आत्मान राजते इति स्वराट भन्ने प्रमाणले यो विश्व ब्रह्माण्डलाई प्रकाशित गर्नेवाला जुन परब्रह्म परमात्मा छ, आदि कवि ब्रह्माजीलाई पनि मोहित हुने ज्ञान दिएर एकबाट अनेक हुने र अनेकबाट एक हुने एकोहम बहुश्यामद्वारा विश्व ब्रह्माण्डको उत्पत्ति पालन र संहार गर्नेवाला जुन परब्रह्म परमात्माको स्तुतिले आदिदैविक आदिभौतिक आदि आध्यात्मिक त्रिविध ताप नष्ट गर्नेवाला छ, त्यो परब्रह्म परमात्मा सत्य स्वरूप छ। त्यस्तो सत्य स्वरूपलाई हामी सबैको नमो नमस्कार छ, हामी शरणमा छौँ। श्रीमद भागवत नाम गरेको ग्रन्थ सत्यको ग्रन्थ हो। श्रीमद भागवतले आदि दैविक आदि भौतिक र आध्यात्मिक त्रिविध ताप नष्ट गर्छ। श्रीमद भागवत सत्य रे दवरुद्धते त कृतिवे शुश्रूषुविस्तक्षणात् सुन्छु भनेकै दिनदेखि परब्रह्म परमात्मा हृदयमा आएर नाच्नेवाला हुनुभएका यस्ता परब्रह्म श्रीहरिलाई हामी सबैको नमस्कार छ। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरा।
हरि नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरा। नारायण नारायण
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
सुखमुखात् संयुतं पिबत भागवतं रसमालयं मोरहो रसिका भुवि भावुका। श्रीमद्भागवत नितरां गमयति बोधयति स निगमो वेदः। वेदमा फलेको वृक्ष भागवतका शरणमा परेका खण्डमा प्राप्त नहुने चिज केही छैन राजन। श्रीमद भागवत गलितम फलम पाकेको गुलियो परेको त्यही सिसमको फल हो। यो श्रीमद भागवत जति बेलासम्म पिइन्छ यावत पर्यन्त मोक्ष न भवति तावत पर्यन्तं शृणोति। जबसम्म मोक्ष भइँदैन तबसम्म पिउन छोड्न हुँदैन। हे रसिको, हे भावुको, हे रसिका भुवि बाबुका, हे रसिको, हे भावुको, आओ श्रीमद भागवत नाम गरेको ग्रन्थ बार बार पान गर्नु छ। नैमिष निमिष क्षेत्री ऋषय शौनकादय सतरम स्वर्गाय लोकाय सहस्र सममा सत त एकदा तु मुनय प्रातुर्हुतहुताग्नय शतकृतं सूतमासीनं प्रपक्षुरिदमादरात् ऋषयौचु तया खलु पुराणानि सेतिहासानि च नग आपत्यन्नपदीतानि धर्मशास्त्राणि यन्युत। भागवत भगवानको
जय।
रे सेतो सेतो हे राधा मेरो माटो, राधा कृष्ण आउँदैछन् यही बाटो। सेतो सेतो हे राधा मेरो माटो, राधा कृष्ण आउँदैछन्।
सेतो सेतो हे राधा मेरो माटो, राधा कृष्ण आउँदैछन् यो बाटो,
सेतो सेतो हे राधा मेरो माटो, राधा कृष्ण आउँदैछन् यो बाटो, राधा कृष्ण आउँदैछन् यो बाटो।
आउँदैछन् यो बाटो।
सपनीमा हे राधा दिनदिनै आउने, विपनीमा मुख देख्दै नपाउने।
सपनीमा हे राधा देखे झैँ आउने, विपनीमा मुख देख्दै नपाउने।
सेतो सेतो हे राधा मेरो बाटो, राधा कृष्ण आउँदैछन् यही बाटो। सेतो सेतो हे राधा
मेरो बाटो,
राधा कृष्ण आउँदैछन् यो बाटो। राधा कृष्ण हे राधा आउँदैछन् यही बाटो, राधा कृष्ण आउँदैछन् यही बाटो, राधा कृष्ण आउँदैछन् यही बाटो, ओ राधा कृष्ण आउँदैछन् यही बाटो, ओ राधा कृष्ण आउँदैछन् यही बाटो, ओ राधा कृष्ण आउँदैछन् यही बाटो। भागवत भगवानको
जय हो।
नैमिषा निमिषा क्षेत्रे ऋषय शौनकादय सतरं स्वर्गाय लोकाय सहस्र सममासतः। तयकदा तु मुनय प्रातर्होत होताग्नयः शतकृतं सूतमसीनं प्रपच्छुरिदमदर। नैमिषारण्यहरिका परम पवित्र पावन धाममा 88,000 ऋषिहरू छन्। ती ऋषिहरूले बिहानका नित्य कर्म गरेर व्यासपीठमा विराजमान हुनुभएका गुरुजी सुतजीलाई प्रणाम गर्दछन्। सूत सूत महाभागो, हे सुखदेव महाराज, हजुर महाभाग्यशाली हुनुहुन्छ, हजुरलाई कोटि कोटि नमन छ मेरो गुरुदेव। पुंसामेकान्तत श्रेयस्तन्न संसितुमर्हसि। मनुष्यले मानवता भएर जन्मेको किन हो? भगवानका अवतार कति छन्? भगवानले किन अवतार धारण गर्छन्? बलराम र कृष्णका लीलाहरू के के हुन्? भूरि योगेश्वरी कृष्णे ब्रह्मण्डे धर्म ब्रह्मणे स्वं काष्ठा मधुनोपेते धर्म कम शरणम गत। भगवान श्री कृष्ण स्वधाम गमन भएपछि धर्म कसका शरणमा गयो भनेर प्रश्न छवटा गर्दा प्रथम स्कन्धको प्रथम सब पुरा भयो। श्री कृष्ण गोविन्द हरे मुरारी रे नाथ नारायण वासुदेवं वासुदेवं भज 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 वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज
अथ द्वितीय अध्याय। श्री सुत उवाच यं प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकं रध्यात्मदीपमतिथि त्रिशतां तमोन्धं संसारिकां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। सुखदेव स्वामीजीले, सुतजी महाराजले यहाँ आफ्ना असाध्यै प्रिय गुरु, शास्त्रीय गुरु सुखदेव स्वामीजीको प्रश्न सुनेपछि स्तुति गर्नुभयो। जुन मेरो गुरु यो विश्व ब्रह्माण्डमा पैदा भएपछि महाराज अहिलेका पावन बेलामा साल र नाल नसिहार्दै नसम्हाल्दै जङ्गलका क्षेत्रमा जानुभयो।
उनका पिता वेदव्यासले हा पुत्र हा पुत्र इति भनेर बार बार प्रार्थना गर्दा तर भो अभिनेदु वृक्षहरूले उत्तर दिन्थे, तिम्रा छोरा फर्किनेवाला छैनन्। तर परमात्माका शरणमा गएका, जङ्गलमा मङ्गल कार्य गर्न जानुभएका त्यस्ता सुखदेव स्वामीजी मेरो गुरु हुनुहुन्छ भनेर आफ्नो गुरुलाई सुतजी महाराज प्रणाम गर्नुभयो। जुन गुरुका कृपाले यस्यानुभावमखिलं श्रुतिसारमेकं, सबै विश्व ब्रह्माण्डको सबैको कल्याणका लागि सबै वेद र शास्त्र श्रुतिहरूको पुराणहरूको सार खिचेर अध्यात्मदीपमतिथि त्रिशताम तमन्नम, अध्यात्मको एउटा ज्योति भागवत बालिदिनुभयो। मुक्ति हुनका लागि त्यो ग्रन्थभन्दा अर्को उपाय छँदै छैन नारायणजी भनेर आज्ञा गर्नुभयो। जय बोलो भागवत भगवानको जय। मुदिरहे नर नारायणलाई नमस्कार छ, देवीलाई नमस्कार छ, जय जयकार छ। वेदव्यासजीलाई नमस्कार गरेर अब श्रीमद् भागवतको प्रश्नको उत्तर दिनका लागि तयारी हुनुभयो। मनुष्य किन जन्मियो भनेर प्रश्न गर्यो। पुंसाम एकान्ततः श्रेयस्तन्न संसितुम अर्हसि भनेका उत्तरमा हेर, खानु, लगाउनु, सुत्नु, उठ्नु, सन्तान उत्पादन गर्नु सबै प्राणीमा समान छ, मानवमा र प्राणीमा। तर मानव छुट्टिनका लागि धर्म गर्नु छ। सबै पुंसाम परो धर्मो यतो भक्ति रदोक्षजे अहैतुक्य प्रतिहता येनात्मा सम्प्रसीदति। भगवानमा भक्ति, प्रेम र सद्भाव, भक्ति र कामना रहित गर्न सक्यो भने त्यो मानवको जीवन सफल छ। भगवानलाई प्राप्तिका लागि अहिले त्यो परब्रह्म परमात्मा श्रीहरिको चिन्तन मनन र कीर्तनका लागि अहैतुक्य प्रतिहतायनात्मा सम्प्रसिदति, अहैतुक्य भएर परमात्मा प्राप्तिमा हजुर हामी लाग्नु छ। राजन कति कुरा गरौँ, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। कसैले त्यो ब्रह्मालाई, त्यो परमात्मालाई ब्रह्म भन्छ, कसैले परमात्मा भन्छ, कसैले भगवान, कसैले ईश्वर भन्छ, तर परमात्मा एउटै हो। त्यो एउटै परब्रह्म परमात्मा श्रीहरिको चरणमा पर्नु, उसको त्यसको चिन्तन मनन र कीर्तन गर्नु यो मानवको सार्थकता हो भनेर आज्ञा गर्नुभयो। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दमा छु अहिले। हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले।
तसो वृन्दावनमा कृष्णको दिल बस्यो। हरे कृष्ण हरे राम जसो तसो वृन्दावनमा कृष्णको दिल बस्यो। यो ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, वृन्दावनमा जाने हो यसपालि, वृन्दावनमा जाने हो यसपालि। जय हो हरि बोल। हरे हेरौँ हेरौँ झैँ लाउने खुबै राम्रो, बाँसुरी धुन कृष्णको झनै राम्रो। हेरौँ हेरौँ झैँ लाउने खुबै राम्रो, बाँसुरी धुन कालीको झनै राम्रो। यो ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, वृन्दावनमा जाने हो यसपालि, वृन्दावनमा जाने हो यसपालि। हो कि होइन? जय हो हरि बोल। हरे हरे कृष्ण हरे राम जसो तसो वृन्दावनमा कृष्णकै दिल बस्यो। हरे कृष्ण हरे राम जसो तसो वृन्दावनमा कृष्णको दिल बस्यो। यो ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, वृन्दावनमा जाने हो यसपालि, वृन्दावनमा जाने हो यसपालि, आहा वृन्दावनमा जाने हो यसपालि, लौ न वृन्दावनमा जाने हो यसपालि, आहा वृन्दावनमा जाने हो यसपालि, हामी वृन्दावनमा जाने हो यसपालि, आहा वृन्दावनमा जाने हो यसपालि, आहा वृन्दावनमा जाने हो यसपालि। बोल कृष्णचन्द्र भगवानको।
राधा सर्वेश्वर भगवानको।
हरि हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हरि हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हरि हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। अब बंसी बजाउन राधालाई नचाउन। हरे मैले पनि कृष्ण मन पराएरै भने, मैले पनि कृष्ण मन पराएरै भने, राधाजीलाई देखे पनि नदेखे झैँ पनि, राधाजीलाई देखे पनि नदेखे झैँ पनि। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हरि बंसी बजाउन राधालाई नचाउन।
छली दही माखन खाने, यशोदाको आँखा छली दही माखन खाने, न त घरको काम गर्ने न गाई हेर्न जाने, न त घरको काम गर्ने न गाई हेर्न जाने। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हरि हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हरि बंसी बजाउन राधालाई नचाउन। हरि कदमको बोटमा बसी मुरली बजाउने, कदमको बोटमा बसी मुरली बजाउने, राधा प्यारी मुसु मुसु हाँस्दै लजाउने, राधा प्यारी मुसु मुसु हाँस्दै लजाउने। हे कृष्ण आउन